देशभर तीजको रमझम चलिरहँदा उदयपुर गाईघाटकी सन्जुदेवी चौधरी भने मकै बेच्न व्यस्त छिन्। उनी करिब 20 वर्षदेखि मकै बेचेर आफ्नो जीवन गुजार्दै आएकी छिन्। बाहिरबाट देख्दा अरू महिलासँगै उनी पनि दर खाने तयारीमा व्यस्त देखिन्छन्, तर उनको मन भने अपुरो इच्छाले चिरा परेको छ। हामीले पनि दैनिक दर खाइरहेका छौँ। सहकारी र मकै साहुनेहरूले बोलाएका छन्, त्यही जाने, तर पैसा नभएकाले खासै खर्च गर्न सकिँदैन। भाकल राखेर भगवानलाई सम्झेर तीज मनाउने हो, उनी भन्छिन्। उनलाई तीजमा माइती जाने चाहना छ, तर आमा बुबा यस संसारमा नहुँदा उनको यो चाहना पूरा नभएको वर्षौं भइसक्यो। उनलाई त्यस यता कहिल्यै तीजले छोएन। उनी भन्छिन्, भाइ बुहारीहरूले कहिल्यै सम्झिँदैनन्। आमा बुबा हुँदा मात्र माइती हुन्थ्यो, अब त माइती भन्ने ठाउँ पनि छैन। तीज जस्तो चाडमा माइतीको याद आउँछ, तर के गर्ने, केही गर्न नसकिने रहेछ।
दर त हिजो पनि खायो, आज पनि खायो, जहिले पनि दर खाइरहेको छ, रमाइलो लाग्छ। त्यो सहकारीहरूको बोलाइराखेको छ दर खाने, त्यो मकै बाली साउनीहरू बोलाइराखेको छ, दर खाने अनि भ्याउँदैन। हिजो गएको थियो दर खाने। हामीहरूको व्रत हुन्छ नि त तिजको, आफ्नो भाकल झाकल गरेको हुन्छ नि त। हामीहरू त छाँछीमा दही राख्छ, केरा राख्छ, रोटी बनाउँछ, अनि चाँद उग्यो भने हात उठाउँछ, त्यस्तो तिज गर्छ नि त हामीहरू। औँसीपछि चाड्यो त तिज आयो, त्यसपछि जितिया आयो, मधेसीहरूको जितिया त्यहाँ नाच्छ नि, हो त्यो जितिया आउँछ, त्यसपछि दसैँ आउँछ। हाम्रो आमा बुवा छैन, भाइ बुहारी मलाई बोलाउँदैन, किन जाने? आमा बुवा मरेपछि त भाइ बुहारी बोलाउँदैन त। आमा बुवा झन् हुने मात्रै हो, मरेपछि त भाइ बुहारी छैन, आधा छ नि त, आधा के गर्नु?
खोटाङ दिक्तेल घर भई हाल ललितपुरमा चटपटे र पानीपुरी बेचेर गुजारा चलाइरहेकी तिला मगरले पनि तीज नमनाई धेरै वर्ष बिताइसकिन्। उनको कथा झन पीडादायी छ। सन्तान भएर पनि एक्लो जीवन बिताइरहेकी उनले लकडाउनदेखि नै यो व्यवसाय सुरु गरेकी हुन्। परिवारमा दुई छोरा दुई छोरी भए पनि उनी एक्लै बस्छिन्। श्रीमानको मृत्यु भएदेखि नै उनको जीवन एक्लै बितेको छ। उनी भन्छिन्, छोरीहरूले कहिलेकाहीँ हेर्छन्, तर बिहे भइसकेको छोरीसँग के माग्नु? श्रीमानको मृत्यु भएदेखि नै उनको जीवन एक्लै बितेको छ। उनी भन्छिन्, छोरीहरूले कहिलेकाहीँ हेर्छन्, तर बिहे भइसकेका छोरीसँग के माग्नु? छोराहरूले त खासै वास्ता गर्दैनन्। उनको लागि तीज भनेको अरूको रमाइलो मात्र हो। आफ्नै लागि भने तीज नआइदिए हुन्थ्यो जस्तो लाग्छ उनलाई। पैसा जम्मा गरेर साडी किन्ने त परको कुरा भयो, कोठा भाडा तिर्ने जति मात्र कमाई हुन्छ, उनी भन्छिन्। अहिले तीजमा अरूले सजिएर रमाइरहेको देख्छु, तर मलाई भने कुनै अर्थ छैन। आफ्नो भन्ने कोही छैन, कहाँ गएर के गर्ने? माइती घरमा पनि अब उनलाई कसैले सम्झिँदैन। बुबा आमा हुनुहुन्न, त्यसपछि ठुला बुबा कान्छो बुबा कसैले पनि बोलाउनु भएको याद छैन। माइती भन्ने ठाउँ नै छैन। भारी मनका साथ उनले आफ्नो पीडा सुनाइन्।
चल्न त चल्दैन, त्यो 1000-1200 हुन्छ, त्यही पनि सामान किन्न पुग्दैन, कोठा भाडा तिर खाऊ पाहुना पात टार, त्यही त हो नि। तिजमा केही पनि गर्दिनँ म, अब आफ्नो भन्ने कोही छैन, के गर्नु। माइती पोखरा हो, अब आफ्नो बुवा मम्मी हुनुहुन्न, बुवा मम्मी नभएपछि अब कान्छा बाबु जेठा बाबुको छोराहरूले कसैले पनि बोलाउनु लाग्छ नि, लाग्न त लाएर के गर्नु।
अब आफ्नो भन्ने कोही छैन, छोराछोरीले नि हेर्दैनन्, सबै आफैले दुःख गरेर कमाउनुपर्छ। हेरे त्यही छोरीहरूले हो यसो हेर्ने, त्यही पनि अब बिहे गरेर गइसकेको छोरीहरू छन्, कति माग्नु कति उ गर्नु, त्यस्तै त हो नि। छोराहरूले त कसैले नि हेर्दैनन्, उनीहरू उल्टै आमासँग मागेर लान्छन्, उनीहरूले चाहिँ हेर्न लाउनु पर्दैन।
तीज भन्नासाथ छोरी चेलीहरूको मुहारमा उत्साह, रमाइलो र उल्लास छल्किन्छ। नयाँ साडी, रातो चुरा पोते अनि गीत सङ्गीतसँगै नाचगान गर्ने र माइतीघर गएर रमाउने पर्वको रूपमा तीजलाई हेरिन्छ। तर जीवन सबैको एउटै र एकनास हुँदैन। कतै नयाँ वेशभूषा र मिठा परिकार सहित तीजको रौनक छाउँछ भने कतै दुःख, उजाड र पीडाले भरिएका कथाहरू पनि छन्। गरिबीले पिल्सिएकाहरूलाई तीजले छोएको छैन। तीजलाई समाजमा खुसी, भव्यता र एकताको प्रतीकको रूपमा प्रस्तुत गरिन्छ। तर सन्जुदेवी र तिला जस्ता महिलाको कथा सुन्दा तीजको अर्को अनुहार देखिन्छ, पीडा, एक्लोपन र अपुरो चाहनाको।
आर्थिक सम्पन्न परिवारका छोरी चेलीले नयाँ वेशभूषा र मिठा परिकार सहित गीत सङ्गीतमा रमाइलो गर्छन्। माइती जाने, साथी भेट्ने र हृदय हल्का पार्ने अवसरका रूपमा तीजलाई प्रयोग गर्छन्। तर दुःखसँग जीवनको हरपल बिताइरहेका महिला तीज नआए जस्तो हुने अनुभव भने अवश्य गर्छन्। सन्जुदेवी र तिलाको जीवनमा साझा कुरा के छ भने समाज र आफन्तबाट पाएको बेवास्ता। यी कथाहरू केवल व्यक्तिगत पीडा मात्र होइनन्, समाजमा अझै पनि चेलीहरूको अवस्था कस्तो छ भन्ने कठोर वास्तविकता हो। जबसम्म छोरी चेलीलाई बराबरीको सम्मान र अपनत्व दिइँदैन, तबसम्म तीज जस्ता पर्वमा आधा समाज मात्र रमाउनेछ, बाँकी आधा त पीडाभित्रै डुब्नेछ। सन्जुदेवी र तिला जस्ता महिलालाई पनि त्यो अपनत्व महसुस गराउने हो भने समाजले तीजलाई फरक ढङ्गले व्याख्या गर्नुपर्ने देखिन्छ। तीजमा रमाउने मात्र होइन, रमाउन नसक्ने चेलीको पीडा बुझ्न सक्ने संस्कार बनाउन जरुरी छ।